दाइ नमस्ते दाइ,
नमस्ते।
के छ तपाईँ हालखबर?
एकदम राम्रो छ।
ए
काम नगरी खान पाइया हो, मागेर खाने हो, कसैले सहयोग गरे खाने हो, नगरे भोकै बस्ने हो।
तपाईँ त रमाइलो हुनुहुन्छ है, जहिले नै हाँसिरहनुहुन्छ।
पुगिरहेछ मलाई, म कसैको को भलो चिताउँदिनँ, मलाई भगवान्ले पुऱ्याइरहेछ। भोकै पनि बसेको छुइनँ, नाङ्गै पनि बसेको छुइनँ। यो लुगा भनेको धुने चलन छैन, फालिदिइहाल्ने हो।
तपाईँसँग त पहिला पनि कुरा भएको थियो, त्यही भएर फेरि भेट्दाखेरि रमाइलो लाग्यो कि त। अरू त तपाईँसँगै बस्नेहरू माग्न त बसिरहनु भए, उनीहरू झर्किए, मलाई गाली गरे नि दाइ, के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
त्यो दामोदर झर्किनै नहो, जाँड खाएर झर्किया। यो अलिअलि खायो भने रमाइलो हुन्छ भनेको, अलिअलि खाँदा खाँदै म तपाईँसँग 20 रुपियाँ माग्नुको कारण त्यही त हो नि,
हजुर अस्ति कपाल काट्दा त अब म नखाने नखाने भन्नुभएको थियो त,
सकिँदै सकिँदैन रहेछ। अनि
सक्दैन?
तपाईँले कपाल यसरी काटिदिनु है मेरो कपाल भने मान्छे त मरिसक्यो। अनि
ए तेरो त्यो भर्खर थियो त है।
मभन्दा 15 वर्षले भाइ
ए के भएर मऱ्यो दाइ?
सास गर।
रक्सी नखाने भोलिबाट? यस्तो एक गते त कति आयो कति आयो तपाईँ यार,
नकराउनु तपाईँ मलाई उफ्रिने नै नबनाउनु।
बस्नु बसे हे तेरो बसेर खानु न।
2 वर्ष नखाएको, घर घर बस्यो 2 वर्ष।
अनि एक गतेबाट नखाने भने त्यस्तो एक गते कति आयो कति आयो तपाईँले छोड्ने होइन।
तपाईँ नहसाउनु यहाँ, उफ्रिन पर्ने बनाउँछ। अनि
तपाईँ नाच्नु न एकताल त्यहाँ।
नाचौँ, यो पनि मेरो बानी, त्यो पनि मेरो बानी, एउटाले चुरो सर्कायो अर्काले चुरो खानी, मुखमुनि के कम या नाच्नु त नि।
अब हाँस्नु न, हाँस्नु।
म हाँसेको राम्रो हो, म आमाको प्यास भए मान्छे हो, राम्रो हुन्छ।
अलिक जोडले हाँस्नु न।
जोडले हाँसेर त कहाँ हुन्छ?
हो के?
तपाईँको गुलियो खानु, अब तितो पिरो खानु पर्ने मान्छेलाई गुलियो खानिदिनु तपाईँ अनि कहाँ।
दाइ नमस्ते दाइ,
नमस्ते।
के छ तपाईँ हालखबर?
एकदम राम्रो छ।
ए
काम नगरी खान पाइया हो, मागेर खाने हो, कसैले सहयोग गरे खाने हो, नगरे भोकै बस्ने हो।
तपाईँ त रमाइलो हुनुहुन्छ है, जहिले नै हाँसिरहनुहुन्छ।
पुगिरहेछ मलाई, म कसैको को भलो चिताउँदिनँ, मलाई भगवान्ले पुऱ्याइरहेछ। भोकै पनि बसेको छुइनँ, नाङ्गै पनि बसेको छुइनँ। यो लुगा भनेको धुने चलन छैन, फालिदिइहाल्ने हो।
तपाईँसँग त पहिला पनि कुरा भएको थियो, त्यही भएर फेरि भेट्दाखेरि रमाइलो लाग्यो कि त। अरू त तपाईँसँगै बस्नेहरू माग्न त बसिरहनु भए, उनीहरू झर्किए, मलाई गाली गरे नि दाइ, के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
त्यो दामोदर झर्किनै नहो, जाँड खाएर झर्किया, जाँड खाएर।
मैले त उसलाई पहिलोचोटि कपाल पनि काट्दै थियो नि होइन, अस्ति नै कपाल काटिदिएँ, जुसहरू दिएँ, बिस्कुट दिएँ त्यहाँ उसमा।
अनि अनि
अहिले त मेरो भिडियो नबना नखिच भन्छ त।
उसलाई लाज भएर पैसा छ आज अनि न त्यसो भने नि तपाईँले खै कुरो बुझे, तपाईँ कुरै बुझ्नुहुन्न।
ए ए
साइकोलोजी भने थाहा छ तपाईँलाई?
हजुर।
साइकोलोजी।
अनि तपाईँको गाउँ चाहिँ कता रे दाइ?
मेरो गाउँ कता कता दोलखातिर हो।
दोलखा।
हजुर,
ए अनि तपाईँ यहाँ बस्नुभएको कति वर्ष भयो दाइ?
40 वर्ष भयो जम्मा।
40 वर्ष। बच्चैदेखि यतै हो?
बच्चादेखि यतै हो, यतै बस्यो हो, यतै हल्का एजुकेसन पनि भयो।
हजुर।
अनि यतै म एउटा माडेको काम गर्थेँ, अनि माडेले अलिअलि एजुकेसन पनि दिएको थियो। अनि यतै बस्दा बस्दै जाँड खान थालेँ। त्यसपछि मेरो रोड लाइफ भयो,
ए रोड लाइफ। ए तपाईँको पढाइ चाहिँ कति छ दाइ?
डिग्री हो
डिग्री हो? डिग्री गर्नुभयो? डिग्री पढ्दा पनि तपाईँ काम पाएन?
नगरे।
पाउनु त पाउँथ्यो।
अनि यहाँ ठेकापट्टै 1500को पाउँछ, अनि त्यहाँ 500को हाजिर जागिर हुन्छ, अनि कहाँ हुन्छ?
ए
1500 2000को काम त मेरो खाली हुँदैन थियो। अहिले जाँड खाइदिने, सुत्दिने, अनि त्यही पुरानो साथीहरू भेटिन्छ, अनि 150 रुपियाँ ल भनेर फ्याँकिदिन्छन्।
तपाईँको नाम के भनेर चिन्छ दाइ यहाँ?
साइला
साइला के दाइ?
कार्की
साइला कार्की। गाउँमा त दाइ?
गाउँमा पनि हो, होल नेपालभरि। म डोल्पादेखि उहाँसम्म पुगेको छु।
ए ए, नेपालको जिल्ला जिल्ला घुम्नु भएको छ।
घुमेको छु।
अनि यता बस्दाखेरि रमाइलो कि गाउँघर रमाइलो दाइ?
गाउँमा हावापानी सस्ता हो, रमाइलो सबै उही उही स्टेपको मान्छे हुन्छ, अनि त्यही रमाइलो क्या।
यहाँ चाहिँ यहाँ रमाइलो लाग्यो कि गाउँ तपाईँलाई?
यहाँ बसेँ, हावापानी राम्रो गाउँमा, हावापानी खानेकुरा गाउँमा राम्रो।
त्यही त, किन यहाँ बस्नु भएको?
त्यो अब सबैजना उस्तै, अब त्यहाँ बस्ने जति मान्छे देख्नुभयो नि तपाईँले, त्यो ती जम्मै अब उही स्टेपका भरे सुत्ने ती हो, भए खाने नभए नखाने।
हजुर। अनि रमाइलो चाहिँ यहीँ लाग्यो तपाईँलाई?
होइन, म अर्कै स्टेपले बसेँ हो।
के उद्देश्य लिएर बस्नु भएको छ यहाँ?
मैले केही उद्देश्य ल्याएको छैन, मेरो स्वास्थ्यको कारणले।
ए, के स्वास्थ्य के हुनलाई?
कारण भन्दा मेरो लिभर कमजोरी छ, अनि किडनीमा नि असर परेको छ, अनिखेरि त्यो भएर यसो विचार गरेँ।
हजुर हजुर। अलि
म थिएन, त्यहाँ आइज है भाइ, त्यहाँ आइज है भाइ, 2-4 रुपियाँ भयो नि हुन्छ, यसो दिन्छन् कसैले।
यता आउनु त। हो, यहाँ।
बन्द त आउँदैन भाइ त, बेलुका जान्छु पो, तेरो साथी त लड्यो, तेरो साथी लड्यो। अब को साथी को साथी, थुप्रो साथी मेरो। अनि
ए, तपाईँको सँगै साथी, सँगै सुत्ने साथी के अरे सबैभन्दा नजिकको साथी हो?
सँगै सुत्ने मेरो एउटा भातै भाँचियो नि ऊ मरेपछि, एउटा हातै भाँचिएन, जे पर्दा पनि म सुधाइ भन्थ्यो।
भात? ए ए ए, तपाईँको एकदम नजिकको साथी अहिले हात भाँचे जस्तो लागेछ।
त्यसको घर गोर्खा हो,
ए हजुर।
अनि त्यसको कागजपत्र, लाइसेन्स, सर्टिफिकेट अनि नागरिकता ऊ त्यहीँ छ। बाङ्गेमोडमा तपाईँले एउटा पसल देख्नु भएको छ, मोमो पसल, त्यहाँ छ।
ए हजुर।
त्यो ड्रप गरिदिए, मरे हो कि अनि के थाहा भन्छ, जिउँदो मान्छेलाई मरे भन्छ कसैले।
अनि कसले लग्यो त त्यो उसको लासलाई? अब
बेवारिसीमा,
बेवारिसीमा ऊ त हस्पिटलतिरै छ।
बेवारिसीमा लान्छ, 7 दिनभन्दा राख्दैन नि अहिले।
ए, डढाइसक्यो होला।
जसलाई लान्छ बेवारिसीमा जलाइदिन्छ।
ए, भनेपछि उसको आफन्त गाउँघरलाई केही थाहा छैन।
थाहा छैन, गोर्खाको हो त्यो मान्छे।
ए, गोर्खा भन्थ्यो, आफन्तलाई खबर सबर छैन,
बोर्लङ भन्यो कि बोर्लङ भन्यो कि कहाँ भन्यो त्यसले, मैले बिर्सेँ।
पार्पक भने होला।
बोर्लङ पनि छ, बार्को पनि छ। बार्को भनेको त उसको त्यो गुरुङहरूको एरिया।
अनि हजुर यहाँ काठमाडौँ जिउनु भएको यत्रो वर्ष भयो, यहाँ हजुरले चाहिँ यहाँ बस्दाखेरि आफ्नो जिन्दगी कस्तो लाग्छ, जिन्दगी चाहिँ कस्तो खालको हुँदो रहेछ होइन?
जिन्दगी यस्तो यहाँ बोल्नु, दुई गिलास खायो डङ्ग्रङ्ग सुत्यो, पिर चिन्ता आमा बाउ केही छैन।
सजिलो छ कि गाह्रो छ? ए, नखाँदाखेरि चाहिँ?
नखाँदाखेरि कसले खानिदिन्छ भनेर चिन्ता,
ए, नखाने बेलामा अरू सबै आफ्नो इज्जतको, आफ्नो परिवार, घर गाउँको चिन्ता लाग्छ होला, खाएपछि बिन्दास,
कसले खानिदिन्छ होला आज। चिन्ता छ नि हो, त्यतै सुत्दिने यतै सुत्दिने,
जसले जे भनोस्, कुकुर आएर मुतोस्।
मतलब छैन।
ए, आनन्द है।
आनन्द कार्की।
ए, आनन्द साइला कार्की होइन त?
अरे
तपाईँ त हाँस्दाखेरि खतरा हाँस्नु हुँदो रहेछ दाइ।
हाँस्नु पऱ्यो त, बाँचुन्जेल हाँसेर बाँचौँ न भन्ने एउटा।
आज खानु भएको छ कि छैन?
हजुर
आज खानु भएको छ कि छैन?
खाएकै छैन भएर त तपाईँलाई विश्वमाया त।
खाएको छैन? भात खानुभयो बिहान?
भातमा खा त 4-5 दिन भयो, बुढी छोरीदेखि खाएकै छैन।
ए, 4-5 दिन भयो। अनि भोक लाग्दैन?
त्यो हिजो अस्ति मङ्गलबार बिहान यहाँ भात दिन्छ, बेलुका त्यहाँ दिन्छ, अनि मैले त्यो पनि खाइनँ। एक गिलास खाने जाने पक्लक्क लड्ने। काम गर्नु छैन, काम गर्नु पऱ्यो, अब भोलि काम गर्नु सकिँदैन, भात खानुपर्छ भन्नु
ए, अनि कामहरू केही गर्नुहुन्न?
गरेकै छैन मैले।
अनि पेट पाल्ने कसरी त दाइ? अनि
त्यो मन्दिरमा माग्छु नि,
माग त पाइन्छ।
एक दिन 500 दिएको थियो, एक दिन 1500 कमाएको थिएँ बुढीले। अब पाउनु र नपाउनु तपाईँ बुझ्नु।
ए, त्यत्रो कमाइ हुन्छ?
बुढीले त इङ्ग्लिस बोल्थी, बुढीसुढी छोडिदिएँ, ल जा अब म आफै कमाएर घर जान्छु भने भाइ र भतिजा आएर भाइको यस्तै गाडी आउँछ, त्यही हेर्दैछु, पैसाको चिन्ता नगर, घर जान्छु मात्रै भन्छ। रक्सी खान्छ भनेपछि दिँदै दिँदैन।
ए, ठिकै हो, रक्सी खानु हुँदैन नि दाइ। अनि तपाईँ यो सहरमा जिउँदाखेरि आफ्नो जिन्दगीलाई चाहिँ कसरी?
रिल्याक्स रिल्याक्स, केही प्रब्लम छैन मलाई।
रिल्याक्स छ।
रिल्याक्स हो। कहिलेकाहीँ भोकै बसिन्छ त्यो छुट्टै कुरा, कहिलेकाहीँ मजाले खाइन्छ, बाटोमा लडिन्छ त्यो अर्कै
यतै मठ मन्दिरतिरै सुत्ने, पेटीतिरै सुत्ने, पेटीतिरै सुत्ने, मठ मन्दिरतिरै सुत्ने, यही आनन्द छ।
आनन्द। त्यो कति आनन्द कति आनन्द, न भाडा तिर्नु पर्यो न उप्यो उडुस पऱ्यो भन्नु पर्यो। आज त्यहाँ झोपडा सर्यो भने उता सर्ने, आज यहाँ सुतिन्थ्यो पहिला।
ए
माग्नु यहाँ हेर्नु एउटा स्टोरी यो लड्यो।
हजुर भन्नु न।
पहिला म यहाँ सुत्थेँ दिउँसो, राति रिक्सा चलाउँथेँ अनि यहाँ सुत्थेँ।
हजुर हजुर अँ
त्यो दिन चाहिँ म विष्णुमती पुलमा सुत्न पुगेछु।
ए
यो त घाप्पै बसिहाल्यो नि, थुप्रो मान्छे मऱ्यो नि, कसैको ठेगानै भएन नि।
हो, यो पछि बनाएको यो?
पछि बनाउने यो त, यो चारवटा गणेशको यो चार धाम, त्यो पनि अहिले थाहा पाएँ मैले।
ए यहाँ माग्नेहरू सबै थुप्रो सुत्ने
अनि दिउँसो सुत्ने, राति त आफ्नो आफ्नो काम गर्नु पऱ्यो नि, कोही कार्टुन टिप्नु जान्छन्, कोही रिक्सा चलाउनु।
राति?
अनि
काम राति हो र
राति रिक्सामा कम कमाइ हुन्छ भन्नु ठाने तपाईँले, 3000 4000 कमाउँछन् अहिले पनि।
तपाईँले?
म गर्दिनँ, मलाई पुगेन, कहिले पैसाले पुगेन। अनि
ए
यो चाहिँ घर लप्पै बसेँ। त्यो दिन चाहिँ सधैँ यहाँ सुत्ने, त्यो दिन चाहिँ म पुगेको छु सुत्न।
ए त्यही भएर बाँच्यो।
एउटा साथीले हिँड म आज म खानिदिन्छु, हिँड्न त हिँड, मैले खान्छु, म
ए
त्यतै खान्छु, त्यतै भैँचलाको थाहा छ मलाई, पोखरामा हल्ला जस्तो हल्लाउँदो रहेछ।
ए
यो त झ्याप्पै बसेछ, यहाँ कति मान्छे छ त्यहाँ थियो त्यहाँ
हजुर। ए थुप्रो मऱ्यो?
नारायण, कसैको ठर ठेगान भन, कसैको
ए कोही चिनेन होला सबै।
कसले चिन्न, सबै को छ र भने मेरो अब कोही आउँछ, कोही आउनुवाला छैन मेरो।
अनि तपाईँ अझै पनि काठमाडौँमै बसिरहनुहुन्छ यही ठाउँमा?
म यतै मर्ने हो। सुसाइड चाहिँ हुन्न।
हजुर।
अब कुन दिन दिन आएको हुन्छ त्यो दिन गइन्छ।
ए
यहाँ त धेरै त सुसाइड पनि भए,
ए
मसँग सङ्गत गरेको मान्छे सुसाइड पनि भए धेरै। म चाहिँ सुसाइड चाहिँ हुन्न।
अनि तपाईँ चाहिँ आनन्द खुसी हुनुहुन्छ यसमै? अनि भोलिको दिनहरू कसरी जाला, कसरी बित्ला दाइ?
ठिकै छ, त्यो सोच्ने कुरै होइन। भोलि नसोच्नु, अहिलेको सोच्नु। भोलिको दिन सोचेर भोलि तपाईँको भविष्य, तपाईँको छोरा नातिको भविष्य सोचेर त हुँदैन।
त्यो सोच्नुहुन्न? के हुन्छ दाइ सोच्यो भने?
त्यो सोच्यो भने तनाव हुन्छ।
तनाव हुन्छ, फेरि एक गिलास लगाउँ मन लाग्छ होइन?
एक गिलास लाउन मन लाग्छ, तपाईँ 20 रुपियाँ आयो भने दिनुहुन्न।
रक्सी खानुहुन्न के धेरै दाइ?
धेरै त कसले खान्छ र एक गिलास खाने हो? 20 रुपियाँ ल्याउने।
अहिले दिउँला, पाउनु न। इन्टरभ्यू सकेकै छैन दाइसँग, मजा भइरहेछ म त हो।
यहाँ आएर बसेर कुरा गरौँ त, म त खुट्टै गलिसक्यो।
ल बस्नु नि त,
बस्नु, तपाईँलाई फोहोर लाग्छ।
ठिक छ म उभिन्छु।
अनि भन्नु न तपाईँ मेन इन्टरभ्यू लिनु त तपाईँ
अनि के अरे यहाँ बसेको छ, यहाँको चाहिँ वातावरण कस्तो लाग्छ तपाईँलाई? रमाइलो लाग्छ कि?
एकदम लास्टै रमाइलो। किन भन्नु न, किन भन्नुहुन्छ भने सबै साथी उस्तै उस्ता, कसैको घर छैन, व्यवहार छैन, परिवार छैन।
अनि आपसमा झैझगडा हुँदैन?
हुन्छ बेला बेला, तै पनि आज झगडा भयो,
चिनेको मान्छे आयो?
आज झगडा भयो भने भोलि अहिले एकछिनमै मेलोपत्र भइहाल्छ।
ए सजिलो है। अनि गाउँघरको सम्झना आउँदैन दाइ?
आउँछ नि, किन नआउनु? मान्छे म
अनि यतै बसिरहँदाखेरि यो बस्ने माग्ने ठाउँहरू पनि आफ्नो एरिया हुन्छ दाइ? के भयो तपाईँलाई?
किन हेर्नु मगर भाषा पनि जाजाले कि बाजाले पनि भनिदिन्छु।
ए मिठो छ दाइ?
ठिक छ, दिने नै यति हो। दिउँसो घाममा ल्याएर रट्टा खानिदिनु न। भोलि 1 गते रहेछ होइन, भोलिबाट गाई रोटलपा।
होला। के रक्सी नखाने भोलिबाट? यस्तो एक गते त कति आयो कति आयो तपाईँ यार।
नकराउनु तपाईँ, मलाई उफ्रिने नै नबनाउनु।
बस्नु बसे हेस्ते बसेर खानु न।
2 वर्ष नखाएको, घर घर बसेँ 2 वर्ष।
अनि 1 गतेबाट नखाने भने त्यस्तो 1 गते कति आयो कति आयो तपाईँले छोड्ने होइन।
तपाईँ नहसाउनु यहाँ, उफ्रिन पर्ने बनाउँछ अनि
तपाईँ नाच्नु न एकताल त्यहाँ।
नाचौँ। यो पनि मेरो बानी, त्यो पनि मेरो बानी, एउटाले चुरो सर्कायो अर्काले चुरो खानी, मुखमुनि के कम या नाच्नु त नि।
अब हाँस्नु न, हाँस्नु।
म हाँसेको राम्रो हो, म आमाको फेस भए मान्छे हो, राम्रो हुन्छ।
अलिक जोडले हाँस्नु न।
जोडले हाँसेर त कहाँ हुन्छ?
हो के?
तपाईँको गुलियो खानु, अब तितो पिरो खानुपर्ने मान्छेलाई गुलियो खानिदिनु तपाईँ अनि कहाँ त्यो खाँदो हुन्छ?
सबैले हेरेको छ, तपाईँको गाउँले चिनेको मान्छेहरू हो कि?
छैन नि, होइन छन् होला कोही कोही, म वास्ता गर्दैन।
तपाईँको हाँसोले गर्दा हेरेको कि? एकताल हाँसिदिनु सब हेर्छ अहिले। तपाईँलाई अरू अरू के आउँछ दाइ? गीत गाउन नि आउँछ?
कहाँ गीत गाएर बस्नु भने यहाँ गीत सित गाएर बस्ने हो त, माग्न बस्ने मान्छे पनि गीत गाएर बस्छ।